लोड सेडिङको अवस्था थियो। अहिले हामी हरेक गाउँ गाउँमा बत्तीको इन्फ्रास्ट्रक्चर, बिजुलीको इन्फ्रास्ट्रक्चर पुगेको अवस्था हो, केही ठाउँ विकट ठाउँ बाहेक। र हामी अहिले जुन इन्फ्रास्ट्रक्चर डेभलप गरेर यो इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङ लगायत यो हाम्रो डिमान्ड साइडको जुन प्रमोसनमा हामी लागिरहेछौँ, देशमा उत्पादित बिजुली देशमै खपत गर्ने र बढी भएको बिजुली निर्यात गर्ने हिसाबले हामी लागिरहेका छौँ। अहिले हाम्रो उत्पादन भएको बिजुली करिब करिब 3500 मेगावाटको हाराहारीमा हामी जेनेरेसन क्यापासिटीमा पुगेका छौँ। हिजो 8 वर्ष अगाडि जुन बेला म कार्यकारी निर्देशक थिएँ, करिब 800 मेगावाट मात्रै हाम्रो जेनेरेसन क्यापासिटी थियो र जेनेरेसनमा धेरै कन्स्ट्रक्सनमा करिब 7000 मेगावाटको हाइड्रो पावरहरू कन्स्ट्रक्सनमा पनि छन् र यति हुँदा पनि हामीलाई अहिले पुगेको छैन। ड्राई सिजनमा हामीलाई अझै पनि पुग्दैन र वेट सिजनमा हामीलाई करिब 1000-1200 बढी हुन्छ, हामीले एक्सपोर्ट गरिराखेकै छौँ। र यो एक्सपोर्ट हिजो हामीले विद्युत एक्सपोर्ट भनेको सकिन्छ र हुन्छ र भन्ने अवस्था थियो भने अहिले इन्डिया लगायत बङ्गलादेशसम्म हामीले यसपालि एक्सपोर्ट सुरु गऱ्यौँ। 40 मेगावाट भए पनि एक्सपोर्ट सुरु भयो। यो बर्खायाममा हामीले जुन हाम्रो बाध्यात्मक अवस्था छ, हिउँदयाममा पुग्दैन, बर्खायाममा बढी हुन्छ। करिब करिब हाम्रो 2/3 इलेक्ट्रिसिटी चाहिँ हिउँदयाममा कम हुन्छ, कम उत्पादन हुन्छ। 2/3 बढी उत्पादन चाहिँ बर्खायाममा हुन्छ। त्यो इलेक्ट्रिसिटीलाई हामीले कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ हाम्रो च्यालेन्ज हो। त्यो भएको हुनाले हामीले एक्सपोर्टलाई पनि त्यत्तिकै प्रायोरिटी दिएर जानुपर्ने छ। अब त्यो सँगसँगै नेपालमा उत्पादन भएको बिजुली नेपालमै खपत गर्ने भनेर सबैको चाहिँ भनाइ पनि त्यही हो, हाम्रो पनि भनाइ त्यही हो। तर हामीले सिजनल चाहिँ खपत, सिजनल डिमान्ड क्रिएट गर्न सकेका छैनौँ। सिजनल डिमान्ड भनेको बर्खायाममा हाम्रो डिमान्ड डबल हुनु पर्यो, हिउँदयाममा कम हुनु पर्यो, अथवा त्योभन्दा चाहिँ हिउँदभन्दा बर्खामा बढी हुनु पर्यो। त्यो भएको हुनाले सिजनल डिमान्ड क्रिएट गर्न नसक्दाखेरि, नहुँदाखेरि अहिले हामीले एक्सपोर्ट गर्ने नै हो, इलेक्ट्रिसिटी एक्सपोर्टै गर्ने हो। यो क्लाइमेट चेन्जको इम्प्याक्ट पनि ठुलो परेको छ। अब यो क्लाइमेट चेन्जको इम्प्याक्टको कारणले अहिले अलिकति हाई अल्टिच्युडमा भएको हाइड्रो पावरको जेनेरेसन चाहिँ 70 मेगावाटको हाइड्रो पावरले अहिले आजको दिनमा तपाईँ एलडिसी लोड डिस्प्याच सेन्टरमा गएर जानु हेर्नुभयो भने 70 मेगावाटको क्यापासिटी बर्खामा आउँछ 3-4, 4-5 महिना, तर अहिले 7 मेगावाट आइरहेछ, 7 मेगावाटभन्दा पनि कम आइरहेछ। त्यो भनेको 10% पनि जेनेरेसन भइरहेको छैन। त्यो क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ हेभिली हाम्रो हाइड्रो पावर जेनेरेसनमा परिरहेको छ। त्यसको मिटिगेसन कसरी गर्ने भन्ने विषय चाहिँ अब इनर्जीको हाम्रो डिमान्ड एन्ड सप्लाईको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय हामीले रिजर्भायर प्रोजेक्टहरू, पिकिङ हाइड्रो पावर प्रोजेक्टहरू र पम्प स्टोरेज प्रोजेक्टहरू, सोलार लगायत हामी अगाडि बढिरहेका छौँ। तर नेपालमै खपत गर्ने, खपत सिजनल चाहिँ खपत पनि बढाउन सकिन्छ कि भनेर यो जस्तो यो भर्खरै उहाँले भने हाइड्रोजनको कुराहरू पनि आउन सक्छ, अरू पनि चाहिँ खपतका विषयहरू आउन सक्छन्। अब सिजनल मात्रै खपत गरेर हाइड्रोजन फिजिबल हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। फेरि यी सबै अब यो डिमान्ड साइडको स्टिमुलेसन प्लान चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। डिमान्ड साइडलाई कसरी अगाडि बढाउने र एक युनिट पनि इलेक्ट्रिसिटी स्पिल हुनु हुँदैन। त्यो इलेक्ट्रिसिटी भनेको फेरि इन्स्ट्यान्ट जेनेरेसन, इन्स्ट्यान्ट खपत हो, त्यसको स्टोरेज छैन, स्टोरेज गर्न सकिँदैन। अब त्यो जेनेरेसन हुनासाथ खपत भएन भने पानी खेर जान्छ। त्यो भएको हुनाले हामीले त्यो समुद्रसँग जोडिएका छौँ। इलेक्ट्रिसिटी नेपालको ग्रिड इन्डियाको ग्रिडसँग जोडिएका छौँ, त्यो समुद्र हो।
अलिकति बढी भयो भने हामी एक्सपोर्ट गर्छौँ, अलिकति कम भयो भने हामी इम्पोर्ट गर्छौँ। त्यो भएको हुनाले यो चाहिँ हामीले अहिलेसम्मको स्थिति हो। र अहिले चाहिँ इनोभेटिभ हिसाबले जेनेरेसनमा विन्ड पावर प्लान्ट कसैले ल्याउँछ भने हामी चाहिँ we are very much excited to do PPA with those wind power generation plants है। विन्ड पावर चाहिँ हामीसँग छैन। विन्ड पावरलाई चाहिँ कसैले ल्याउनुहुन्छ भने पिपिए, पावर पर्चेज एग्रिमेन्ट चाहिँ हामी त्यसको नेगोसिएसनबाट हुनसक्छ, जसरी पनि हामी गर्छौँ भनेर हामीले भनिरहेका पनि छौँ। र त्यो पोसिबिलिटी छ भने चाहिँ ल्याउँदा हुन्छ, हामीसँग छलफल गर्न सकिन्छ। अब सोलारमा हामी धेरै एग्रेसिभली गइरहेका छौँ। अहिले अस्ति हामीले 800 मेगावाटको बिडिङ गरेका थियौँ, करिब करिब 3600 मेगावाटको बिडिङ आयो र हामीले 960 मेगावाटको हामीले क्लियर गरेका छौँ उहाँहरूलाई। अझै पनि 200 मेगावाट जतिको हाम्रो अपरेसनमै आइसकेको छ र अझै पनि हामी सोलारमा जान्छौँ, किनभने सर्ट टर्ममा तत्कालको लागि हामीले डिमान्ड मिट गर्ने भनेको चाहिँ ड्राई सिजनको डिमान्ड मिट गर्ने छोटो समयमा सोलारबाट हुन सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र यो विषयलाई यहाँहरूले यदि सोलारमा, विन्डमा कुनै पनि चाहिँ यो जेनेरेसन प्लान्टहरू ल्याउनुहुन्छ भने विद्युत प्राधिकरण त्यसलाई अफटेक गर्न रेडी छ। इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङ लगायत यो हाम्रो डिमान्ड साइडको जुन प्रमोसनमा हामी लागिरहेछौँ, देशमा उत्पादित बिजुली देशमै खपत गर्ने र बढी भएको बिजुली निर्यात गर्ने हिसाबले हामी लागिरहेका छौँ। अहिले हाम्रो उत्पादन भएको बिजुली करिब करिब 3500 मेगावाटको हाराहारीमा हामी जेनेरेसन क्यापासिटीमा पुगेका छौँ। हिजो 8 वर्ष अगाडि जुन बेला म कार्यकारी निर्देशक थिएँ, करिब 800 मेगावाट मात्रै हाम्रो जेनेरेसन क्यापासिटी थियो र जेनेरेसनमा धेरै कन्स्ट्रक्सनमा करिब 7000 मेगावाटको हाइड्रो पावरहरू कन्स्ट्रक्सनमा पनि छन् र यति हुँदा पनि हामीलाई अहिले पुगेको छैन। ड्राई सिजनमा हामीलाई अझै पनि पुग्दैन।
ऊर्जा क्षेत्रले पनि असाध्यै ठुलो महत्त्वाकांक्षा राखेको छ। त्यसको लागि पनि ट्रान्सपोर्ट कनेक्टिभिटी असाध्यै महत्त्वपूर्ण छ। यो मानेमा ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट असाध्यै महत्त्वपूर्ण छ। अहिलेको करेन्ट कन्टेक्स्ट मात्रै हेऱ्यो भने तपाईँहरूले सुन्नुभएको होला, हाम्रो यो transport industry, transport sector, specially construction industry राम्रो अवस्थामा छैन, अलिकति स्वास्थ्य राम्रो छैन। किनभने हामीका इन्भेस्टमेन्टको समस्या छ। यहाँसम्म कि हामीले आयोजनालाई व्यवस्थापन गर्न समेत हामीसँग इन्भेस्टमेन्ट अर्थात् बजेटको अभाव देखिया छ। र मैले चाहिँ के सुनेको थिएँ भने तपाईँहरूको यो डायस्पोरा, हाम्रो क्युमुलेटिभ नेपाली डायस्पोराको एनुअल इन्कम चाहिँ हाम्रो नेसनल इन्कमभन्दा पनि बढी छ अरे। भनेपछि यो हाम्रो लागि असाध्यै ठुलो अपर्च्युनिटी हो। एकातिर राज्यको लागि अपर्च्युनिटी रिलायबल फन्डिङ चाहिँ एउटा चाहिँ एरेन्जमेन्ट, र अर्कोतिर तपाईँहरूको लागि अपर्च्युनिटी चाहिँ एउटा पेनेट्रेसन, एउटा मार्केट, एउटा तपाईँहरूलाई चाहिँ एउटा चाहिँ देशको लागि आफ्नो नेटिभ ल्यान्डको लागि चाहिँ के काम गर्ने मौका पनि र एउटा चाहिँ सेटिस्फ्याक्सन पनि हुने भएको हुनाले हाम्रो एउटा कमन प्लेटफर्म यो हुनसक्छ जस्तो लाग्छ। अब यो भन्ने गर्दा के के हुनसक्छ त भन्ने कुरामा म भन्न चाहन्छु। अब अहिले करेन्ट स्ट्याटस मैले तपाईँलाई सुनाउन चाहन्छु। नेपाल सरकारले 2076मा 80वटा राष्ट्रिय राजमार्ग घोषणा गर्यो। अहिले करिब 700 किलोमिटर हाइवे चाहिँ अहिले अपग्रेड भइरहेछ। डेभलपमेन्ट पार्टनरहरू एडिबी, वर्ल्ड ब्याङ्क, जाइका लगायत एजेन्सीहरूको फन्डिङमा काम भइरहेछ। हामीले तपाईँको चाहिँ 15,000 किलोमिटर सडक राष्ट्रिय राजमार्ग घोषणा गरे पनि हामीले अहिलेसम्म करिब 9,000 किलोमिटर मात्रै निर्माण गर्न सकेका छौँ। त्यसमा पनि तपाईँको 7,000, 7,500 किलोमिटर मात्रै ब्ल्याकटप भएको छ। 2600 किलोमिटर त अझै बनाउनु बाँकी छ राष्ट्रिय राजमार्ग। भनेपछि हामीसँग काम गर्ने स्पेस, काम गर्ने अपर्च्युनिटी असाध्यै बढी छ। हालाकि हामीले त्यो पेनिट्रेसन गर्ने प्लेटफर्म मोडालिटीको बारेमा अझै पनि समस्याहरू होला, अर्थात् समस्या भन्दा पनि अझै पनि क्ल्यारिटी नभएको हुनसक्छ। अब नेपाल सरकारले प्राइभेट पार्टनरसिपको पोलिसी संहिता मार्फत पनि लिएको छ र आफ्ना चाहिँ नीतिगत व्यवस्थापनबाट, कानुनबाट पनि यसलाई व्यवस्थित गरेको छ। हामी त्यसबाट पेनिट्रेसन गर्न सक्छौँ। अब सबैभन्दा ठुलो कुरो अहिले भनेको चाहिँ टेक्नोलोजीको जमाना होइन, तपाईँहरूको एक्सपर्टिज, टेक्नोलोजी पेनिट्रेसन गर्न सकिन्छ। रोड सेफ्टीको विषय अहिले ग्लोबल्ली असाध्यै महत्त्वपूर्ण विषय। नेपालमा प्रतिदिन 7 जना व्यक्तिहरू मृत्युवरण गर्नु भएको छ because of awareness, because of हाम्रो चाहिँ इन्फर्मेसन ग्याप होइन, because of अब यो विषयलाई सल्भ गर्न सक्ने विषय छ, यो असाध्यै ठुलो विषय छ। विषय सानो भए पनि यो इन्भेस्टमेन्टको हिसाबमा असाध्यै ठुलो छ जस्तो लाग्छ मलाई। हामीसँग डेडिकेटेड रोड सेफ्टी फन्ड नै छैन आजको मितिसम्म। हालाकि हामी फन्डै छैन भन्दा गलत म्यासेज जान्छ। हामीले लाइन मिनिस्ट्रीहरूबाट आफ्ना चाहिँ कार्यक्रम सञ्चालन गरेको छ, तर इन्ट्रिकेटेड मेकानिजम पनि अब हामीको एउटा अम्ब्रेला एजेन्सी छ रोड सेफ्टी काउन्सिल भन्ने, त्यो मार्फत डेडिकेटेड फन्ड एप्लाई गर्न सकेका छैनौँ। हामीका ठुलो अपर्च्युनिटी रोड सेफ्टीमा पनि छ। अब अहिले पछाडि समय, अहिले भर्खर यहाँ कुरा पनि भयो, पछिल्लो समयमा चाहिँ तपाईँको इभीमा चाहिँ असाध्यै हामी मोटिभेटेड भएर अगाडि बढेका छौँ। सरकारले अहिले हाम्रो मन्त्रालयले पनि इभीको पोलिसी, अब ब्याट्री म्यानेजमेन्टको कसरी गर्ने भन्ने स्टडी पनि गरिरहेको छ। यो सेक्टर असाध्यै एकदम चाहिँ भायबल सेक्टर छ। यसमा चाहिँ अब हामीसँग इन्फ्रास्ट्रक्चर यति कमी छ नि, त्यसलाई चाहिँ त्यसमा इन्भेस्टमेन्ट एकदम ह्युज इन्भेस्टमेन्टको आवश्यक छ होइन। त्यसपछि अब हाम्रो ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरमा अहिले हामीले काठमाडौँ उपत्यका मात्रै तपाईँले हेर्नुभयो भने ट्राफिक म्यानेजमेन्ट कसरी गर्ने होला होइन। इन्टरसेक्सनको इन्फ्रास्ट्रक्चर यति महँगो छ, हामीले अहिले एउटा घरको फ्लाइओभर मात्रै गराउन सकेका छौँ, तथापि पनि हामी पर्याप्त बजेटको समस्या छ भने अरू इन्टरसेक्सन म्यानेजमेन्ट एउटा इन्टिग्रेटेड वेमा चाहिँ कसरी यसलाई सल्भ गर्ने, इन्फ्रास्ट्रक्चरै प्रमुख कुरा रहेछ होइन। इन्टेलिजेन्स ट्रान्सपोर्ट सिस्टमको कुरा आइरहेछ होइन, त्यसमा पनि इनोभेसन टेक्नोलोजी ट्रान्सफर कुरा आउँछ। यो माध्यममा हामी यसलाई चाहिँ केस्रा केस्रा केलाउँदै हामी यो नेपाली डायस्पोराको चाहिँ विज्ञतालाई प्रयोग गर्न सक्छौँ। अहिले तपाईँलाई एउटा एक्जाम्पल दिन चाहन्छु, नेपालको असाध्यै ठुला योजना भनेका योजनाहरू चाहिँ विदेशी परामर्शदाताबाट चाहिँ सुपरभिजन भइरहेछ, तथापि पनि हाम्रो प्रगति राम्रो भएको छैन भने यो ठाउँमा चाहिँ तपाईँहरूको विज्ञता प्रयोग हुनसक्छ होइन। त्यो भएको हुनाले धेरै ठाउँहरू छन् जुन ठाउँमा हामी सँगै बसेर काम गर्ने अवस्था हुन्छ र मैले यति नै भन्न चाहेँ। धन्यवाद।